14 फेब्रुअरी प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे। युवा युवती तथा प्रेमी प्रेमिका आपसमा प्रेम व्यक्त गर्न प्रेमको प्रतीक पाल्पाको रानीमहल दरबारमा पुगेका छन्। प्रणय दिवसको अवसरमा रानीमहल दरबारलाई तानसेन नगरपालिकाले सरसफाई गरी चिटिक्क बनाएको छ। दरबार अगाडि सुन्दर फूल सहितका बगैँचा, लाइटिङ सहित पानीका फोहोरा, युरो गार्डको खानेपानी र पर्यटकलाई निशुल्क वाइफाईको व्यवस्था समेत मिलाइएको छ। तानसेन नगरपालिकाले रानीमहललाई पूर्ण रूपमा सफा सुन्दर व्यवस्थित बनाई रातिमा समेत झिलिमिली बत्तीले सजाएर अवलोकन गर्ने व्यवस्था मिलाएको छ। रानी महलमा प्रेम आदान प्रदान गर्दै कालीगण्डकीमा र्याफ्टिङको मजा लिने व्यवस्था पनि मिलाइएको छ। प्रणय दिवसको अवसरमा तानसेनका अधिकांश होटलले खाना तथा बासमा 10 देखि 25% सम्म छुट समेत दिएका छन्। यहाँ पुग्नेहरू रानीमहलले मनै प्रफुल्ल तुल्याएको बताउँछन्।
प्रेमको प्रतीक हो, किन तपाईँको चाहिँ राजाले त्यो रानीको चाहिँ यसमा चाहिँ मरणोपरान्त बनाइदिएको चाहिँ भवन भन्ने मैले सुनेको छु। त्यसकारण यो एउटा एकदम अमर कृति जसरी चाहिँ मैले जसरी उसले मेरो श्रीमतीले भनेको थिए, ताजमहलको जुन थियो नि उहाँले चाहिँ नमुना सरी उदाहरण त्यस्तै नै हो। यो एउटा ऐतिहासिक धरोहर, यो चाहिँ राम्रो चाहिँ कायम होस्। यो चाहिँ जुन यसको चाहिँ प्रचार होइन सबै ठाउँमा चाहिँ भएर सबै अब भनौँ नेपाली सबै सारा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि आएर हेर्न आउनु तथा विदेशकाहरू पनि आउनु आएर हाम्रो नेपालको एउटा यो ऐतिहासिक धरोहर रानीघाट महल।
केही दिन अघिदेखि नै रानीमहल क्षेत्रका होटलहरू आन्तरिक पर्यटकले भरिभराउ भएका छन्। सच्चा प्रेम गर्ने युवा युवतीका लागि पाल्पाको रानीमहल प्रेरणादायक स्थल बन्दै गएको छ। प्रेम दिवसको अवसरमा चितवन, काठमाडौँ, बुटवल, हेटौडा र पोखरा लगायतका स्थानबाट प्रेमी र प्रेमिकाहरू रानीमहल पुगेका छन्। प्रेमको प्रतीक रानीमहल आउने धोको पूरा भएको काठमाडौँ गोङ्गबुका सुभाष श्रेष्ठको भनाइ छ।
प्रेम एउटा दुई आत्माको मिलन हो होइन। अब यो प्रेममा चाहिँ धेरै त्याग तपस्या हुन्छ भन्ने कुरो मैले बुझेको छु। यो चाहिँ तेस्रो पल्टमा चाहिँ हामीले यहाँ रानी महलको अवलोकन गर्ने सौभाग्य पाएका छौँ होइन। यसको लागि चाहिँ हामी धेरै गौरवान्वित भएको छौँ होइन। तपाईँहरू पनि सबैजना देश विदेशबाट यहाँ यो रानी महलमा तपाईँहरू पनि यो प्रेमको प्रतीक यो रानी महल खडा भएको छ यहाँ। यसको पुरातात्विक महत्त्व धेरै छ।
राणा प्रधानमन्त्री खड्ग शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा पाल्पाको कालीगण्डकी किनारमा रानीमहल दरबार निर्माण गरेका थिए। विक्रम सम्वत 1949 सालदेखि 6 वर्ष लगाएर रानीमहल दरबार निर्माण गरिएको थियो। बेलायती दरबार शैलीमा निर्माण गरिएको प्रेमको प्रतीक रानीमहल पुग्ने प्रेमी जोडीलाई बस्न, मिठा मिठा कुराकानी गर्न, विभिन्न आनन्द लिनका लागि दरबार परिसरमै शिव पार्वतीको मन्दिर, विभिन्न फुलबारी बगैँचा, मन्दिर रहेका छन्। रानीमहल दरबार देख्दा त्यो अवस्थामा राणा खड्ग शमशेरले साँच्चै नै रानीप्रति गरेको सच्चा प्रेम देखिएको त्यहाँ पुग्नेहरू बताउँछन्।
जुन युवा जोडीहरूले चाहिँ प्रेम त गर्छन्, प्रेम त गर्नु राम्रो हो, तर अहिले आएको प्रेम के छ भन्दाखेरि एउटा दिगो भएको देखिँदैन। यो के छ भन्दाखेरि क्षणिक रूपमा क्षणिक आनन्द क्षणिक दिनलाई गरे जस्तो देखिन्छ। त्यही भएर चाहिँ के हो भने प्रेम गर्दाखेरि चाहिँ जुन किसिमको अहिले आएर जुन रानी महलको राख्यो त्यस्तै किसिम भावका अनुसार प्रेम गर्दा चाहिँ हामीले सुझाव दिन्छौँ।
यो रानी महलको नाम राखिएको छ, यसमा त्यस्तै प्रेम होस् भन्ने कुरो सुझाव दिन चाहन्छौँ हामी।
तानसेनदेखि रानीमहलसम्म जाने 13 किलोमिटर सडक पिच गरिएको छ। रानीमहल दरबार रेखदेखका लागि पुरातत्व विभागबाट 10 वर्षका लागि तानसेन नगरपालिकालाई हस्तान्तरण गरिएको छ। रानीमहल दरबार अवलोकन गर्न दैनिक 300 देखि 500 सम्म पर्यटक पुग्ने गरेका छन्। रानीमहल दरबारबाट तानसेन नगरपालिकाले वार्षिक रूपमा 70 लाखदेखि 1 करोड रुपियाँसम्म आम्दानी गर्दै आएको छ। लुम्बिनी प्रदेश सरकारले प्रेमको प्रतीक रानीमहललाई प्रमुख पर्यटकीय गन्तव्यको रूपमा राखेको छ। प्रेमको प्रतीक रानीमहल दरबारमा यही माघ 30 गते लुम्बिनी र गण्डकी प्रदेशको मुख्यमन्त्री स्तरीय समन्वयात्मक बैठकले रानीमहलको महत्त्वलाई अझै फैलाएको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।